안녕하세요। नमस्कार, म हो कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले EPS अन्तर्गत हाम्रो टेक्स्ट बुक युनिट 7 यानि छिलग्वा यगिगा सामुसिल यो अफिस हो भन्ने च्याप्टरबाट हिजो मैले पाठ र छङ्बोमुनुहरू पढाइसकेको छु र आज तपाईहरुलाई यसको थुत्की इल्की सबै चाहिँ लिएर आएको छु। र ढिलो नगरिकन आजको टपिकतिर जानुभन्दा अगाडि यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र नम्बर 1 देखि 3 नम्बरसम्म छ थुरुन खसुल खोरु सिप्सियो, सुनेको कुरा छान्नुहोस् रोज्नुहोस् भनेको छ। र रोज्नुभन्दा अगाडि के के भनेको रहेछ भन्ने कुरा सामान्य पढौँ। यगी भनेको छ, यगी भनेको यहाँ, छगी भनेको छ, छगी भनेको ऊ त्यहाँ, अदि भनेको छ कहाँ र खगी भनेको छ त्यहाँ। र त्यसै गरी 2मा चाहिँ अप्सन 1 मा के छ, वेसा कम्पनी, सिक्ताङ रेस्टुरेन्ट, सिजाङ बजार, माथु मार्ट। नम्बर 3 मा अप्सन 1 छ यल्सोए चाबी, खाबाङ झोला, उसान छाता र फेगे भनेको सिरानी रहेको छ। त्यस पछाडि दुईटा चित्र रहेका छन्। ल यसलाई चाहिँ सुनिहालौँ है त, के के भन्दो रहेछ भन्ने कुराहरू सुनौ। र ट्र्याक नम्बर 27 ट्र्याकमा चाहिँ के भन्छ भन्ने कुरा सुनिहालौँ।
7과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오.
1 देखि 3 नम्बर सुनेको कुरा छान्नुहोस्।
1번,
नम्बर 1 यगी भन्यो,
여기,
2번, 시장, 3번,
यगी सिजङ फेगे।
베개,
4에서 5번.
4 देखि 5 नम्बर
다음 그림을 보고 알맞은 것을 고르십시오.
तलको चित्र हेरेर मिल्ने उत्तर छान्नुहोस्।
4번,
4 नम्बर 1
1,
사무실,
सामुसिल अफिस,
2,
세탁소,
सेथाक्सो
3,
화장실,
वाजाङसिल,
4,
기숙사.
यसमा चाहिँ वाजाङसिल भनेको छ है त। ल
5번.
1, 지갑, 2, 여권, 3, 이불, 4, 거울.
छिगा होइन, यगन हो। ल यसरी चाहिँ उत्तर यसको 2 नम्बरमा रहेको छ। र 4मा खौल भनेको थियो होइन, यो पनि इबुल पनि होइन। यहीँ दिएको छ के के भनेको छ भन्ने कुराहरू तपाईँले इल थुत्की थेवनको स्क्रिप्टमा हेर्नुभयो भने यगी सिजङ फेगे सिरानी र यो चारवटा मध्ये चाहिँ अप्सन सबै के के हो भन्ने कुरा यहीँ दिएको छ। यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ र छङ्दाबलाई फेरि यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब वाक्चन यानसुबमा रहेको छ थुरुन गसुल खोरु सिप्सियो, सुनेको कुरा छान्नुहोस् भनेर भनेको रहेछ। अब सुनेको कुरा छान्नुहोस्मा के के छ त, साजिन भनेको छ फोटो, वाजङ फुम भनेको छ सौन्दर्य सामग्री, मेकअपका सामग्रीहरू, खौल ऐना र यगन पासपोर्ट भइहाल्यो। त्यसै गरी छिलमुन थुतको आलमाजन थेदाउल खोरु सिप्सियो के हो त, यो छाताको चित्र हो पक्कै पनि उसान इयो छङदाबुन इल्बन इम्निदा भएको छ। र यसमा एकचोटि चाहिँ यसको लिसनिङ के छ त, L07 रहेछ। L07 म हेर्छु है त, ल यहाँ भेटियो भने चाहिँ लिसनिङ सुनिहालौँ ल। L07 भनेको चाहिँ खोइ त L07 त भेटिएको छैन त।
ल यो ट्र्याक सुनौ,
7과 1. 들은 것을 고르십시오.
सुनेको कुरा छान्नुहोस्।
화장품.
वाजाङफुम भनेर भनेको छ 2 नम्बरको।
2.
प्रश्न नम्बर 2, प्रश्न सुनेर
질문을 듣고 알맞은 대답을 고르십시오.
मिल्ने जवाब छान्नुहोस्।
이게 뭐예요?
इगे मोएयो, यो के हो भनेर भनेको छ। ए इगे मोएयो, यो के हो, के हो त भन्दाखेरि चाहिँ ए छाता हो। उसान एयो, यो छाता हो भन्ने उत्तर भयो। खौल एयो भन्न मिलेन, ऐना हो भनेको हो। ने हजुर छाता इएयो, हजुर छाता इएयो भन्ने कुरा पनि भएन। यसमा चाहिँ अब के हो भनेर सोधेपछि यो हो भनेर भन्नु पर्यो। यो छाता हो भनेको भए चाहिँ बल्ल हजुर यो छाता हो भन्ने कुरा हुन्थ्यो। र आनी यो खौल इएयो होइन, ऐना हो भन्ने कुरा पनि भएन। र त्यसपछि युयोङहान फ्योयन भनेको अलिकति महत्त्वपूर्ण अभिव्यक्ति भनेको छ। के छ त यसमा चाहिँ हानबु छन्ने छुसेयो भनेको चाहिँ के हो त? आनबु छन्ने छुसेयो भनेको चाहिँ सोधेको छ भनेर भनिदिनु होला भनेको हो यो चाहिँ। ल है, मलाई पनि सोधेको छ भनेर भनिदिनु होला भन्ने अर्थ लाग्छ यसले चाहिँ। जस्तै गाले भन्यो ओरे माने सुफिखा सिरल मान्नागिरो हेस्सयो, लामो समयपछि सुफिकाजीलाई भेट्ने निधो गरेँ भनेर यसले भनेको छ। र यो ना भन्ने व्यक्तिले के भन्ने भयो त? आन्बु छन्ने छुसेयो, ल है मैले पनि सोधेको छ भनेर भनिदिनु होला भनेर यसरी यसले चाहिँ भन्ने बेलामा प्रयोग हुने खालको एउटा अभिव्यक्ति रहेछ कोरियाको। र अब इपिएस टोपिकको इल्कीको सुनाइमा के छ त? 1 देखि 3 नम्बर भनेको छ। ए सरी, यसमा चाहिँ यहाँ सुनाइ भएछ क्या, इल्की भनेको त पढाइमा हुनु पर्यो क्या, पढाइमा यहाँ टाइपिङ चाहिँ मिस्टेक भएछ। पढाइमा के छ त? पढ्ने कुरामा 1 देखि 3 नम्बर थाउम खुरिमल फोगो मन्नन थाना खोरोसिप्सियो, तलको चित्र हेरेर मिल्ने अभिव्यक्तिहरू अथवा कुराहरू छान्नुहोस्। के छ त? यो घरको चित्र छ, छिप भनेको घर नै भइहाल्यो। त्यसै गरी सिजाङ भन्यो भने बजार, यो बजार होइन। होएसा भन्यो भने कम्पनी, यो कम्पनी होइन। र के हो त? माथु, मात भनेको मार्ट, मार्ट पनि मार्केट पनि होइन। 2 नम्बरमा जाउँ। 2 नम्बरमा के छ त? यहाँ ह्याङ्गरहरू पनि देखिएको छ कपडा झुन्डाउनको लागि, भनेपछि पक्कै पनि यो के हो त? सेथाक्सो होला। र नम्बर 1 मा के भनेको छ त? मियोङसिल ब्युटी पार्लर, पालस भयो, पार्लर, ब्युटी पार्लर। यो चाहिँ फ्यानिजम, फ्यानिजम पनि होइन, एएम पिएम सप हो फ्यानिजम भनेको, र यो भनेको सेथाक्सो हो। छङदाबुन साम्बा निम्निदा, यो चाहिँ सुपर मार्केट भनेर यो मार्केट पनि होइन। कस्तो उल्टो उल्टो भइरहेछ। ल अब 3 नम्बरमा के छ त? छाता हो यो, छातालाई त के भन्छ है? उत्तर भेटिहाल्यो, उसान छाता भइहाल्यो। र इबुल भनेको सिरक हामीलाई थाहा नै छ। यल्सो भनेको चाबी भयो, यो सिरक होइन, चाबी होइन। र खाबाङ भनेको झोला, झोला पनि होइन। अब 4 देखि 5 नम्बरमा फिनखाने थ्रोखाल खाजाङ आलमाजन गसन खोलो सिप्सियो भनेको छ। खाली ठाउँमा एकदम धेरैभन्दा धेरै मिल्ने किसिमको कुरालाई रोज्नुहोस् अथवा छान्नुहोस् भन्ने कुरा छ। र 4 नम्बरमा के भन्ने त्यो पहिला चाहिँ अप्सनहरू पढौँ। अप्सनहरूमा अन्जे भनेको छ। अन्जे भनेको कहिले, कहिले भनेको हो। नुगु भनेको को भनेर चाहिँ सोधेको हो। अदि भनेको कहाँ भनेर भनेको हो। र मुसुन भनेको चाहिँ कुन भनेर भनेको हो है त। अब यहाँ गाले भनेको छ यगिगा डट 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 इम्निका, यगिगा डट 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 इम्निका यो हो भनेको छ। भनेपछि के भन्नु पर्यो त? यगिगा अदि इम्निका यो कहाँ हो भन्यो भने सामुसिल इम्निदा यो अफिस हो भनेर अथवा यो कार्यालय हो भनेर भन्ने कुरा भयो। र पाँचमा छ छगे भनेको ऊ त्यो डट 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 यो ऊ त्यो हो भनेर भन्यो। अब के भन्नु पर्यो त? यसले एन्सर दिएको रहेछ खाजोक साजिन यो भनेपछि त्यो परिवारको फोटो हो भनेर भनेको छ। अब खाली ठाउँमा छगे भनेपछि म यो त्यो के हो भनेर चाहिँ भन्नु पर्यो। म भनेको चाहिँ के, त्यो के हो भनेर भन्यो भने पो यो परिवारको फोटो हो भनेर भन्ने भयो। अब यो चाहिँ किन हो भन्ने कुरा भयो। ओए भनेको त्यो किन हो भन्दा परिवारको फोटो कुरै भएन। छाङ्सो त्यो ठाउँ हो भनेर भन्यो भने चाहिँ परिवारको फोटो भन्ने कुरा भएन। त्यो देश हो भनेर चाहिँ सोधेको बेलामा नारा भनेको देश भयो, परिवारको फोटो भन्ने कुरा भएन। र अब यसको बारेमा छङ्दा पनि यहीँ पनि दिएको रहेछ। अब वाक्चङ यान्सुपमा के छ त? थाम खुरिमुल फोगो आलमाजन थानरुल खोरुसिप्सियो भनेर भनेको छ। तलको चित्रलाई हेरेर मिल्ने किसिमको शब्द चाहिँ रोज्नुहोस्, छान्नुहोस् भनेको छ। यहाँ सिक्ताङ देखिएको छ। सिक्ताङ भनेपछि पक्कै पनि यो सिक्ताङ यो सिक्ताङ चाहिँ हुने भयो, रेस्टुरेन्ट हुने भयो, रेस्टुरेन्ट हुने भयो। र अब माथु भनेको छ, माट हुने कुरा भएन। त्यसै गरी सेथाक्सो लन्ड्री हुने कुरा यो भएन, अगाडि आएको थियो लन्ड्री भनेको ह्याङ्गर भएको चित्र। र सामुसिल यो भनेको यो चाहिँ अफिस हो, कार्यालय हो भनेको छ, कार्यालय पनि होइन। यहाँ चाहिँ यो सिजाङ भनेर गेटै दिएको छ है, सिजाङ हो। सिधै चाहिँ 3 नम्बरमा चाहिँ सिजाङ के हो त? यो बजार हो। र होएसा यो कम्पनी हो भनेको छ, कम्पनी यस्तो होइन। खिसुक्सा यो भनेको खिसुक्सा पनि होइन, के हो त खिसुक्सा भनेको होस्टल, होस्टल यस्तो हुने कुरा भएन। र सामुसिलै भनेको रहेछ, अफिस सामुसिल पनि होइन। 3 नम्बरमा जाउँ, के हो त यो हरियो पासपोर्ट हो। यसै पनि पासपोर्टलाई के भन्छ? यग्गन भन्छ। उत्तर 4 नम्बरको भयो। फेगे भनेको सिरानी, सिरानी होइन। यल्सो भनेको चाबी, चाबी होइन। खाबाङ भनेको झोला, झोला होइन। 4 देखि 5 नम्बरमा जाउँ। फिनखाने थ्रोखल खाजाङ आलमाजन गर्छन् खोरो सिप्सियो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। र 4मा डट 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 भनेर त्यत्तिकै छोड्यो, एन्सर दियो खिसुक्सा इएयो भनेको होस्टेल हो भनेर चाहिँ भनेको रहेछ। ल होस्टेल हो। अब होस्टेल हो भन्ने उत्तर आइसकेपछि प्रश्नमा के भन्नु पर्यो हेरौँ त। एकले भनेको छ छगीका अधियो त्यो कहाँ हो भनेर सोधेको छ। कहाँ हो भनेपछि ठाउँ आउनु पर्यो, यहाँ हो भनेर। दुईमा चाहिँ इरमी मोयो, इरमी मोयो भनेको नाम के हो भनेर नामको कुरा आएको रहेछ। र 3 मा चाहिँ अदिगा खिसुक्सा एयो होस्टेल चाहिँ कहाँ छ भनेर चाहिँ होस्टेललाई सोधेको रहेछ। होस्टेल कहाँ छ भनेर सोधेको रहेछ। र अनुनारा साराम इएयो कुन देशको मानिस हुनुहुन्छ भनेर चाहिँ कुन देशको मानिस भनेर चाहिँ देश सोधेको रहेछ। कुन देशको मानिस। अब पक्कै पनि के हुने भयो त छगीगा अधिएयो त्यो कहाँ हो भनेर चाहिँ सोध्ने भयो। अब कहाँ हो भनेर सोध्यो भने त यो यहाँ हो भनेर भन्नु पर्यो। अब कहाँ हो भनेर सोध्यो भने बल्ल चाहिँ के भन्ने भयो त खिसुक्सा हो, यो चाहिँ होस्टेल हो भनेर भन्ने भयो। उत्तर चाहिँ 1 नम्बरको भयो। अब नाम के हो भन्ने बेलामा होस्टेल भन्ने कुरा भएन, कहाँ होस्टेल छ भन्दाखेरि होस्टेल हो भन्ने कुरा भएन, कुन देशको मानिस हो भन्दाखेरि होस्टेल हो भन्ने कुरा भएन। 5 नम्बरमा जाउँ, इगे यो डट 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 हो। अब के हो त भन्दाखेरि नाले भनौँ खाबाङ यो झोला हो। यो के हो भनेर सोध्यो भने के भन्नु पर्यो त झोला हो भनेर उत्तर दिनु पर्यो। म भनेको के, यही भयो 1 नम्बरको एन्सर भयो छङदाबुन। अदि यो कहाँ हो भन्ने कुरा भएन, अदि भनेको कहाँ। त्यसै गरी छगी भनेको त्यहाँ भइहाल्यो र अनु भनेको कुन भइहाल्यो। नम्बर 6 मा जाऊँ। पहिला चाहिँ अप्सन पढौँ। अप्सनमा फ्याङ्गन भनेको अस्पताल, खङवन भनेको पार्क, सजम भनेको पुस्तक पसल, सजम भन्यो भने चाहिँ पुस्तक पसल र उनेङ भनेको चाहिँ ब्याङ्क हुने भयो। र छनन म चाहिँ मेदाल हरेक महिनाको वल्गुप तलब फादुम्यान पाएँ भने डटडटमा गएर अब कहाँ जाने हो त, हरेक महिनाको पैसा पाएपछि पैसा त पठाउनु पर्यो, पठाउनको लागि उन्याङ पक्कै पनि ब्याङ्कमै जाने होला। ब्याङ्कमा गएर के भनेको छ त छक्कुमुल नसम्मिदा भनेर भनेको छ। पैसालाई चाहिँ के गर्छु त जम्मा गर्छु। ख्रिगो अनि खोयाङे इन्नुन आफ्नो गाउँमा भएको खाजुकेगे परिवारलाई थोनुल फोनेगिदो हाम्निदा पैसा पठाउने पनि गर्छु भनेर भनेको छ। यो चाहिँ फोनेदा भनेको पठाउनु हो। फोनेदा भन्यो भने पठाउनु हो। मेदाल भनेको हरेक महिना अथवा प्रत्येक महिना भनेको भयो। महिना खादाबाट खास भएको हो। खादा जानुबाट खास भएको हो। र यो चाहिँ नत्था भनेको राख्नु भनेकै जम्मा गर्नु हो। छक्कुम भनेको चाहिँ जम्मा गर्नु, पैसा चाहिँ त्यहाँबाट चाहिँ राखेर अनि त्यस पछाडि पठाउँछु भन्ने कुरा भयो। र छङदाप उत्तरहरू पनि यहाँ पनि दिएको रहेछ, एकचोटि चेक गर्न पाइयो। र यसै गरी हामीले आजको चाहिँ लेसन 7 को क्वेसन एन्सर भनौँ अथवा हामीले इल्की थुत्कीहरू चाहिँ भ्याइसकेका छौँ। र हामीले अब भोलि लेसन 8 यानि कि फालगुवामा यल्दुसी सम्सिबुने छम्सिमुल मगयो 12:30 दिउँसोको खाना खान्छु भन्ने टपिक लिएर आउनेछौँ। र त्यसको लागि तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। र यदि तपाईँहरू को कुनै साथीहरू हुनुहुन्छ अथवा तपाईँहरू यहीँ आएर पढ्न चाहनुहुन्छ भने 98 560 84564मा कल गरेर अथवा पोखरा महेन्द्र पुलमा आएर पोखरा भाषिक तालिम केन्द्रबाट पनि कक्षा लिन सक्नुहुन्छ भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।